पनि विभिन्न सामानहरूको दोकान हुन्छ।
हजुर।
त्यो चाहिँ सेल्फ इम्प्लोइमा पर्छ है।
हजुर, thank you, thank you.
उत्तर गरेको है।
ल, अब चञ्चला।
म पनि त्यही भन्छु, जति पनि अब ब्युटी पार्लरहरू छ होइन, दोकानहरू, अब मसिनो खुद्रा दोकान, तिनीहरू सबै अब सेल्फ इम्प्लोइमा पर्छ।
ओके, ल।
Good, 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 good. राम्रो छ।
उहाँहरूले जुन भएको छ होइन, एकदम करेक्टली दिनुभएको छ। तर यसको अर्थमा चाहिँ कस्तो गरिन्छ भने हामी जति पनि पढेर आफ्नो सेल्फलाई पढाएर होइन, एउटा एजुकेसनमा हासिल गरेर पनि उनीहरूले ओन आफ्नो क्लिनिक खोल्छ, उनीहरूले हस्पिटलमा गएर काम गर्छ होइन।
राम्रो छ है आज। दबाई हुँदैछ आज। सम्झना बहिनीबाट।
अनि हामीले जसले पनि म केही गर्छु भनेर कसैले पसल खोल्छ, होटेल खोल्ला, रेस्टुरेन्ट खोल्ला होइन, त्यो सबै सेल्फ इम्प्लोइमा। अब सानोतिनो पसल त छुट्टै भइगयो होइन, त्यो सबै सेल्फ इम्प्लोइमा गयो। तर यो दुईटामा के डिफ्रेन्स छ भन्ने अब कुरो आउँछ है। यो दुईटामा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि यहाँनिर चाहिँ अब अलिकति एजुकेसन भएको मान्छेहरू पनि पऱ्यो होइन, यहाँ माथि चाहिँ हामी नपढेको जस्तो कामदारले पनि काम गर्न सक्नेमा पऱ्यो होइन। तर यो दुईटामा के डिफ्रेन्स छ भन्दाखेरि केही पनि डिफ्रेन्स आउँदैन। ल, किन हो नाति? ल उत्तर दिनु त, केही डिफ्रेन्स छैन? थाहा भएन? ल, तपाईँले उत्तर दिनुहोस् त।
यो भनेको चाहिँ हामी काम गर्ने, यो चाहिँ तलको दोकानको लागि चाहिँ हामीलाई सटर अलिकति लगानी गरेर चाहिँ गर्ने कुरा हो नि त तलको चाहिँ। तर चाहिँ यस हामी आफ्नो भयो, तलको चाहिँ सटर खोल्नु पर्यो, दिन रात खोल्दै खुल्दै गर्नु पर्यो, त्यो पनि टाइमै बिजी नै हुन्छ। तर अब बोसको अधीनमा चाहिँ बस्नु परेन।
माथिको पनि परेन होइन। ल, गुड। अब हाम्रो इन्द्र सिस्टर दिनुहोस् त ल उता।
माथि र तलमा के
के फरक छ?
अब माथिको चाहिँ हामी बोसको अन्डरमा गएर हामीले जुन टाइमले पैसा साटेर लिएको हुन्छौँ होइन।
हजुर।
तलमा चाहिँ आफैले इन्भेस्ट गरेर हामीले अब माथि जस्तै नै टाइम पनि हामी लगानी गरिरहेको हुन्छौँ। जस्तै हामीलाई जति पैसा अब धेरै चाहियो भने अझै टाइम बढाएर त्यहाँनिर हामीले टाइम इन्भेस्ट गरिरहेको हुन्छौँ।
यहाँनिर खट्न सकियो।
फुर्सद पनि हुँदैन। आखिरी माथि र तलको चाहिँ समय चाहिँ
एउटै।
एउटै हुन्छ होइन। अब thank you, धन्यवाद तपाईँलाई है। यो दुईटामा के हुन्छ भने टाइम उस्तै हुन्छ है, डक्टरै पढ्नेको होस् अथवा हामी नपढ्नेको होस् होइन, तर यसमा पैसा अलि बढी हुन्छ होइन। यसमा चाहिँ जस्तै म केही गर्छु भनेर पसल खोल्नेले आफ्नो लगानी लाएर खोलेको हुन्छ, तर उसले पैसा कमाउनलाई जस्तै 10 घन्टा मात्रै उसले टाइम दिएर पैसा कमाएर उसलाई इनफ भएन भने उसले टाइम प्लस गरेर अझ 12 घन्टा खोल्नु पर्यो, 14 घन्टा खोल्नु पर्यो उसले सटर होइन। यसमा चाहिँ उसले आफ्नो लगानी राखेर अलिक रिस्की पनि हुन्छ, किनभने त्यो चलेन भने ऊ डुब्न पनि सक्छ नि होइन त, त्यो चलाउनु पनि सक्नु पर्यो उसले होइन। त्यो चाहिँ हामी माथि पढे नलेखेको अथवा पढे लेखेकोमा हाम्रो के डिफ्रेन्ट रह्यो त पैसा कमाउनमा? केही पनि रहेन, बराबरी नै भयौँ हामी। तर यो दुईटाबाट चाहिँ हामी फेरि यता मुभ हुन खोजेको हो यो बिजनेसबाट चाहिँ है, बिजनेसमा जानु पर्यो। तर बिजनेसको अर्थ पनि फेरि थुप्रैले थुप्रै प्रकारको लाउँछ कि, धेरै प्रकारको बिजनेस। जस्तै हामीले यो बिजनेसमा नआइन्जेलसम्म मलाई पनि लाग्थ्यो कि बिजनेस भनेको चाहिँ यो सेल्फ इम्प्लोइहरू छ नि सबै बिजनेस नै होला जस्तो लाग्थ्यो।
यस।
हो कि होइन? ल भन त, हो कि होइन नाति? यो जति पनि सेल्फ इम्प्लोइमा जस्तै अब रेस्टुरेन्ट खोल्नेले ओहो कति ठुलो रेस्टुरेन्ट खोल्यो, कति ठुलो बिजनेस गर्यो होइन, हामीलाई यही लाग्थ्यो नि, हो कि होइन? सबैलाई त्यही एग्री छ? सबैको दिमाग यसमा हुन्छ बिजनेस भनेपछि है। तर हामीले यो सेल्फ इम्प्लोइलाई चाहिँ बिजनेस छैन, यो दुईटाबाट मुक्ति पाउनलाई चाहिँ हामी बिजनेसमा, बिजनेसको अर्थ चाहिँ जस्तै एउटा सिस्टमले बिल्ड गरेको, त्यसमा बोस पनि हुँदैन होइन, को को बोस त्यहाँ कोही देखिँदैन, एउटा सिस्टम मात्रै देखिन्छ। सिस्टमले बिल्ड गरेको बिजनेस खोल्न सक्ने हामीसँग क्षमता छ त? कोहीसँग छ क्षमता? छैन नि। हाम्रो अहिलेसम्म नेपालमा एउटा दुईवटा धनी होला, त्यो अब नेपालमै मात्रै होला होइन, उनीहरूको पनि सायद सिस्टम भर्खर भर्खर मात्रै बिल्ड भइरहेको छ होइन। जस्तै चौधरी ग्रुपहरूको होइन, उनीहरूको अलिकति बिजनेस अहिले इन्टरनेसनल लेभलमा आउन आँटेको छ होइन, उनीहरूको बल्ल बिजनेस एउटा सिस्टममा बिल्ड भइरहेछ है। तर हामीले चाहिँ म्याक्सिमम् बुझेको भनेको बिजनेस यो सेक्सनलाई बिजनेस भन्छौँ है। अनि हामीले काम गरेर ल्याएको पैसा हाम्रो टाइम यहाँ इन्भेस्ट गर्छौँ। यहाँ इन्भेस्ट गर्ने बित्तिकै हामीले कसलाई धनी बनाउँछौँ?
मालिकलाई बोसलाई।
बोसलाई, होइन? बोस धनी हुन्छ। बोस धनी भएपछि ऊ कहाँ जान्छ? स्वाट्टै ऊ यहाँ जान्छ इन्भेस्टमा। बुझ्नुभयो नि, होइन? हामीले कमाएको पैसा बोसलाई गयो, होइन? हाम्रो टाइम चाहिँ हामीले उसलाई बेच्यौँ, ऊ धनी भयो।
नआउने।
ऊ कहाँ गयो? सट्टै धनी हुनलाई इन्भेस्टमा गयो।
इन्भेस्टमा।
हामी कहाँ रह्यौँ? जहाँको
जाको चाहिँ।
भोमिटिङ छ।
तहीँ, होइन? हामी किनभने यो बिजनेस पनि हामीले गर्न सकेनौँ, हाम्रो क्षमता छैन, पैसा छैन।
ए ल ल।
इन्भेस्टमा गएर इन्भेस्टर गर्न पनि हामीसँग पैसा छैन,
शून्य भएको लिन्छु।
ओके, ल ल।
हो कि होइन? ल भन्नुहोस् त।
ल ल।
भएपछि हामी कहाँ जहाँको तहीँ। त्यही भएर हामी कहिले पनि उँभो लाग्न नसक्ने, होइन? त्यसको लागि चाहिँ हामीले यहाँनिर आएर अलिकति सिक्न पर्ने हुन्छ। हामी बिजनेसमा हाम्रो माइन्ड, हाम्रो दिमाग, जस्तै हामीले चाहिँ अब यो ठाउँदेखि कसरी जहिले तहिले यो काम 8 घन्टा 10 घन्टा खटेर त हामी एक्टिभ इन्कम भनेको एउटा हात खुट्टा चलिन्जेल मात्रै हो हामीले कमाउने। त्यो थाक्दै गएपछि हाम्रो त्यो स्टप भएर जान्छ, होइन? स्टप भएपछि हाम्रो यो इन्कम पनि हाम्रो स्टप हुन्छ टोटली, होइन? त्यो भएपछि पछाडिबाट हामीलाई के हुन्छ? दुःख हुन्छ कि इन्कम नभएपछि। अब अहिले जस्तै हाम्रो एजकोहरूलाई, होइन, भनौँ न हामी 18, 19, 20 वर्षमा हङकङ आयौँ, 15 वर्ष अर्काकोमा काम गऱ्यौँ, होइन? 15 वर्ष धनी बनायौँ बोसलाई। अहिले मैले गरेको कम्पनीको मालिक अहिले योमा छ, हङकङमा नम्बर 7मा आउँछ अरे, के अरे धनीमा अहिले यहाँ पुगेको छ, पहिला थिएन, होइन?
इन्भेस्टमेन्ट।
भनेपछि हाम्रो नेपाली उसले मात्रै रेस्टुरेन्टहरू मात्रै 118वटा खोलेको थियो। कति मान्छेलाई जब दियो उसले, होइन? हामीलाई त जबको मात्रै अनिकाल थियो नि त। ओ जब पायो भने त, ओ साथी त्यहाँ अलिक धेरै पैसा छ, त्यहाँ कति घन्टा, 10 घन्टा भए पनि म काम गर्छु नि, म 12 घन्टा उठिदिन्छ भने पनि गर्छु, किनभने पैसा बढी चाहिएको थियो नि त हामीलाई, होइन? त्यसको मतलब हामी यही ठाउँमा थियौँ, अहिले पनि हामी यही ठाउँमा छौँ। 20-25 वर्ष भयो अब हङकङ आएको, होइन? अहिले पनि हामी यही ठाउँमा छौँ। त्यही भएर यो ठाउँलाई चाहिँ हामी कसरी छोड्ने, हामी चाहिँ त्यो चाहिँ खोज्नु पऱ्यो क्या हामीले। यो ठाउँको मान्छेले पनि त्यही खोज्छ के उनीहरू, तर उनीहरूसँग अलिकति धेरै पैसा हुन्छ, उनीहरूले पैसा धेरै रकम जम्मा गरेर उनीहरू डाइरेक्ट इन्भेस्टमा जान सक्छ, इन्भेस्टरमा, होइन? तर हामीमा त एजुकेसन नभएर हाम्रो पैसा अलिक कम हुन्छ, त्यही हामी यही ठाउँमा रहन्छौँ क्या। त्यही भएर हाम्रो आउने सेकेन्ड जेनेरेसनलाई चाहिँ, होइन, हामीले हङकङमा आएर भाँडा मल्यो, रेस्टुरेन्टमा गएर काम गर्यो, हाउस किपिङ गर्यो, दुनियाँ गर्यो, हाम्रो आउने सेकेन्ड जेनेरेसनले चाहिँ यही फलो नगरोस् भन्ने चाहिँ हाम्रो सोच हो क्या। तपाईँहरूलाई कस्तो लाग्छ?
धेरै राम्रो।
हाम्रो आउने सेकेन्ड जेनेरेसनले चाहिँ यही ठाउँमा नहोस्, कमसेकम यो ठाउँमा जाओस्, यो ठाउँमा जान नसके पनि यो ठाउँमा जाओस् भन्ने हुन्छ क्या जसलाई पनि, होइन?
कस्तै हो।
यो ठाउँमा जानलाई चाहिँ अब हामीले धेरै कुरा सिक्नुपर्ने हुन्छ, लर्न गर्नुपर्ने हुन्छ। अनि सिक्नलाई जस्तै बिजनेस गर्छु भनेर बिजनेस च्याप्टर जस्तै कलेजमा गएर जोइन गर्यो भने 2 लाख 3 लाख हङकङ डलर लिन्छ है। सिकाउने भनेको फेरि यहीँको सिस्टम तरिकाले सिकाउँछ, होइन? त्यत्रो पैसा खर्च गरेर हामीले सिक्ने हाम्रो क्षमता पनि छैन बिजनेस, होइन? त्यो भएपछि यहाँ एउटा मौका, एकदम राम्रो मौका, तपाईँहरूको छोरा छोरी, होइन, जो जेनेरेसन छ, होइन, उहाँहरूलाई तपाईँहरूले अलिकति नलेज दिन, होइन, उहाँहरूलाई अलिकति टाइम चाहिँ यतापट्टि गएर इन्भेस्ट गर, होइन, अलिकति हामी जस्तो दुःख नगर, होइन?
ESBI कन्सेप्ट एकदमै जरुरी छ बुझ्न र हाम्रो यस
हामीले खटेर जस्तै हामीले चाहिँ आफ्नो टाइम बेचेर हाम्रो अहिले हात खुट्टा दुखिरहेछ, बुढेसकालको ढाड दुखिरहेछ, हामीले त भोक तिर्खा नगरी काम गर्थ्यो छोराछोरी पढोस् भनेर, होइन, पढाउने भनेर भोक तिर्खा अब आफूलाई खाने त्यतिखेर हामीले यो यस्तो तरिका खानुपर्छ, यो सप्लिमेन्ट खानुपर्छ, हाम्रो बसाइ चाहिँ यो तरिकाको स्ट्यान्डर्डको लेभलको हुनुपर्छ, त्यो हामीले केही पनि ध्यान दिएको थिएन।
सम्झना बहिनीले एकदम क्लियर बताइदिँदै हुनुहुन्छ। यो चाहिँ एकदमै जरुरी छ सबैजनाले ESBI कहाँ छु म र मैले चाहेको के हो त्यो चाहिँ बुझ्नु जरुरी छ।
किनकि हामीले सिर्फ आफ्नो पैसा अलिकति भयो भने छोराछोरी पढाउने, जस्तै कतिको ड्रिम घर बनाउने, होइन, घर बनाउने त्यति मात्रै हो। तर पछाडिबाट गाह्रो बुढेसकाल लाग्दै गएपछि कामले पनि गाह्रो गाह्रो हुँदै जान्छ क्या। त्यो भएपछि अब के गर्ने कसो गर्ने अलिकति फिटफिटी हुन्छ क्या। मलाई चाहिँ त्यो भएर मेरो चाहिँ मैले 15-16 वर्ष एउटै रेस्टुरेन्टमा काम गरेँ होइन। मैले काम गरेको बोस भने नि मैले अहिले यो ठाउँमा छ, यो ठाउँमा आएर अहिले हङकङको 7 नम्बरमा आउँछ धनीमा होइन। उसले 128वटा त्यतिखेरकै उमा उसले 128वटा रेस्टुरेन्ट खोलेको थियो होइन। अब अहिले झन् कति खोलेको होला होइन। उसको अब अहिले बोस भन्यो भने बोस कोही देखिँदैन, एउटा कम्पनीको नामले चलाइरहेछ अहिले होइन। भनेपछि हामीले नै उसलाई धनी बनाएको हो कि होइन ल भन्नुहोस् त।
हो।
हामीले टाइम दिएर हाम्रै अब हुन त उसले पैसा दियो हामीलाई होइन, तर हामीलाई त्यो पैसाले के भयो, खानु बस्नु एउटा आफ्नो उसलाई मात्रै ठिक्क भयो क्या।
अफकोर्स हो नि।
हामीले कहीँ इन्भेस्ट गर्ने तरिकाले कमाउन सकिएन होइन, तर त्यही पैसाले ऊ चाहिँ इन्भेस्टमा आएर ऊ धनी भयो। हामीले बुझ्नुपर्ने चाहिँ यो जति पनि सप्लिमेन्टहरू देखायो होइन, यो अब भिटामिनहरू, यो स्किनकोहरू भयो, यो हरेक चिजहरू देखायो होइन, दिदीले देखाउनु भयो होइन, त्यो एक ठाउँमा छ है। त्यो भनेको अहिले हाम्रो जुन सिचुएसनमा नभई नहुने कुरा हो, त्यो हामीले बाहिर गएर खानै पर्ने हो, किनेर खानै पर्ने हो, जसले युज गर्नै पर्ने हो, घरमा ल्याएर युज गर्नै पर्ने हो होइन। त्यति कुरामै पनि हामीले यस्तो सक्सेस बिजनेस पाइन्छ भने किन बसिराख्ने घरमा,
कोसिस किन नगर्ने होइन?
कोसिस किन नगर्ने होइन? कुरो चाहिँ त्यसमा आउँछ।